केदारजी, कार्यक्रम सञ्चालक, आजको यस जनसभामा उपस्थित नेतागण र यो कोशी प्रदेशलाई खारेज गरी छाड्ने एउटा अठोट लिएर यो सडकको मैदानमा आउनुभएका तमाम जनसमुदायहरू सबैमा म हार्दिक सेवा आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट। म एउटा प्रश्नबाट सुरु गर्छु। सबै नेपालका ठुला भन्ने राजनीतिक दलका नेताहरू जहाँ पनि यो भन्न छुटाउँदैनन् कि नेपालको संविधान र लोकतन्त्रले सार्वभौम सत्ता जनतामा निहित छ, जनताले गरेको निर्णय नै सबैभन्दा सार्वभौम र त्यो अन्तिम निर्णय हो भन्ने कहिले पनि छुटाउँदैन। तर म यहाँ प्रश्न गर्छु, कोशी नाम कुन जनताले मागेको थियो, कुन समुदायले मागेको थियो? त्यो जनता देखाउनुहोस् नेताजीहरू, त्यो जनता देखाउनुहोस्। यदि सार्वभौम जनता नै उसको अन्तिम निर्णायक हो भने आज प्रदेश एकको नाम त हजारौं हजार जनताले पहिचानको आधारमा नाम हुनुपर्छ भनेर त्यो जनता त निस्केको थियो नि त। तर ती जनताहरूको भनाइ कहाँ मानियो? र कुनै जनता भन्ने मान्छे व्यक्ति दुईटा खुट्टा उभिएको एउटा पनि जनता भन्ने नामले पनि नमागेको कोशी नाम जबरजस्त कसरी राखियो? मेरो प्रश्न यहाँबाट सुरु हुन्छ। यी ठुला पार्टीका नेताहरू जसले कोशी नाम राखे, जसले रातारात षड्यन्त्रपूर्वक ढङ्गले जनताको न्यायपूर्ण आन्दोलनलाई कुल्चिएर आज हाम्रो आन्दोलनमाथि दीर्घात कुठारात गरेको छ, विश्वासघात गरेको छ। जनताको सही आन्दोलन यो हो जहाँ विराटनगरमा मात्रै होइन, यो प्रदेश एकको 14वटै जिल्लाका सदरमुकामहरू गाउँ गाउँ, बस्ती बस्ती, खोला खोला हरेक ठाउँमा जनताले आन्दोलन गरेको छ कि पहिचानको आधारमा यो प्रदेश एकको नाम राखिनुपर्छ। हामीले प्रदेश एकको नाम राखिराख्दाखेरि यो प्रदेशको भूमिको पहिचान के हो, यहाँको माटोको पहिचान के हो, दुनियाँलाई थाहा छ। ती शासक जातिहरूलाई राम्ररी थाहा छ कि उनीहरूका यहाँ बाउबाजे आउनु भन्दा हजारौं हजार पुस्ता अगाडि हाम्रो पुर्खाहरू यहाँ आएका थिए, यहाँको माटोलाई सिंचित गरेको थिए, यहाँका खोला नाला वन जङ्गल पहाडका नदी नाला साराको नामाङ्कन गरेको थियो। उनीहरूले आफ्नो भाषा संस्कृति, आफ्नो इतिहास र सभ्यताको बीजारोपण गरेको थियो। त्यो पहिचान हामीले खोजिरहेका थियौँ यहाँ। तर कसैले नमागेको कोशी नाम जबरजस्त राखियो। तर खबरदार भन्न चाहन्छु म, हामीले कहिले हिम्मत हारेको छैनौँ। मैले भने हजारौं वर्ष हाम्रो पुर्खा यहाँ आएर आफ्नो विरासत स्थापित गरेको हो। नारद मुनि थुलुङ, रामप्रसाद राई, जिबी याक्थुङबाहरू अथवा बुद्धिकर्ण काङसोरे सोनाहाङहरू श्रीजङ्गाहरूको हामी रक्तबीज हौँ, उसका सन्ततिहरू हौँ। कहिले हामीले हार्न जानेको छैन। आज केही समय शासकहरूले सानो घेरामा पुलिसको तारबारको भित्र बसेर आफ्नो ढङ्गले निर्णय गरे पनि त्यो जनताको निर्णय कहिले पनि त्यो हुनेवाला छैन र हामीले स्वीकार गर्ने पनि छैन र स्वीकार गरेको छैनौँ। यही हिसाबले आज हाम्रो आन्दोलन अगाडि बढिरहेको छ। हामी कहिले डराएका छैनौँ। हामी एकजना शहीद भयौँ भनेर हामी भाग्नेवाला छैनौँ। हाम्रो शहीद त यति अमर हुनुहुन्छ। हिजो लाजेहाङ एक्लै एउटा राजनीतिक अभियानमा, एउटा सामाजिक अभियानमा हुनुहुन्थ्यो होला हाला, तर आज लाजेहाङको तस्बिर हेर्नुहोस्, हजारौँ यहाँको जनताको काँधमा हामीले बोकेर हिँडिरहेछौँ। हाम्रो लाजेहाङ अमर हुनुहुन्छ, हाम्रो शहीद लाजेहाङ अमर हुनुहुन्छ भनेर हामी हिँडिरहेछौँ। यस्ता लाजेहाङहरू अब हामी हजारौँ निर्माण गर्ने अभियानमा छौँ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन कहिले थाक्दैन, कहिले रोक्दैन। यहाँ थुप्रै नेताजीहरूले यहाँ आफ्नो कमिटमेन्टहरू जारी गरिसक्नु भएको छ। हाम्रो आन्दोलन जारी छ। कोशी नाम खारेज नभइन्जेलसम्म हामी निरन्तर आन्दोलनलाई अगाडि बढाउँछौँ। नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट यो मेरो बीचमा प्रतिज्ञा छ। मेरो यो प्रतिबद्धता यहाँहरूको बीचमा जारी राख्दै समयको अभावले गर्दा आफ्नो भनाइ पनि अन्त्य गर्दछु। धन्यवाद। सेवा, जय आदिवासी जनजाति।